नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। घुमिने क्रियाकलाप प्राय इच्छाले रुचाइएको ठाउँमा गरिन्छ भने कहिलेकाहीँ काम विशेषले कतै जाँदै गर्दा उही काम पनि गर्दै त सोही ठाउँ पनि घुम्दै यस्तो पनि गर्न सकिन्छ। अझ सरकारी काम गर्नुपर्ने छ जसको लागि उही ठाउँ नै जानुपर्छ भने त विकल्प नै रहेन। आजको श्रृङ्खलामा त्यस्तै एउटा घटना रहेको छ। नागरिकता लिनको लागि एउटा गाउँमा पुग्दा भोगेको एउटा डर लाग्दो घटनाको बारे आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 456 श्रृङ्खलामा केही डर लाग्दा सत्य घटनाहरू। मेरो नाम सुनिल। म तपाईहरू माझ दुई सत्य घटना जसमध्ये एउटा मसँगै घटेको त अर्को मेरो साथीको बुबासँग घटेको यी सुनाउन जाँदैछु। मैले भन्न गइरहेको यो सुरुको घटना जुन मसँगै घटेको थियो, यो घटेको चाहिँ एक वर्ष जति भयो, जुन म काठमाडौँमा एउटा कोठा भाडामा बस्दाको बेलाको कुरा हो। दसैँ भन्दा केही दिन अगाडि मात्रै एउटा चार तल्ले घरको एउटा कोठामा म भाडामा बस्न थालेको थिएँ। दसैँ पनि केही दिनमै आइहाल्यो। त्यो चार तल्ले घरको दोस्रो तल्लाको एउटा कोठा मैले भाडामा लिएको थिएँ। त्यस घरमा फेरि सबै काठमाडौँ बाहिरका बस्ने भएकोले दसैँमा त घर खाली हुन्छ भनी त्यस घरमा भाडामा बस्ने अरूहरूले केही दिन अगाडि मात्रै मलाई सुनाइसकेका थिए। अनि त्यसैले पनि दसैँ लागेसँगै त्यो चार तल्ले घर जहाँको सबै कोठा भाडामा थिए, झन्डै झन्डै सबै कोठाका मान्छेहरू दसैँको लागि भनी कोठा तालचा लगाई घर जान थालिसकेका थिए। मैले चाहिँ दसैँलाई साधारण दिन जस्तै मानी त्यस्तो केही पनि मनाउँदिन थिएँ, सानैदेखि यस्तै। त्यसैले म त उस्तै गरी आफ्नो कोठामै थिएँ। म बसेको तल्लाको दुई कोठाहरूका मान्छेहरू पनि घरको लागि हिँडिसकेका थिए, त्यसैले उनीहरूको कोठा खाली थियो। अनि अर्को कोठामा बस्नुहुने एउटी काकी र उनकी छोरी चाहिँ गइसक्नु भएको थिएन। त्यो चार तल्ले भवनभरि खाली नभएको कोठा भनेको मेरो अनि त्यो काकीको कोठा मात्रै थियो, बाँकी सबै चाडको कारण खाली। दसैँको बेला सार्वजनिक बिदा नै भएको कारण मेरो पनि गर्नको लागि खासै केही हुँदैन थियो, त्यसैले यताउता डुली आफ्नै कोठामै फर्की आइबस्थे। उस्तै गरी दसैँका दिनहरू कट्दै गर्दाको एउटा रातको कुरा हो। म सुतिरहेको बेला एक्कासी पिसाब बेसरी च्यापेपछि म झसङ्ग भई निन्द्राबाट उठेँ अनि टोयलेट जानको लागि भनी निस्किएँ। म बसेको तल्ला भन्दा माथिल्लो तल्ला अनि तल्लो तल्लामा थिए दुई टोयलेटहरू। बेसरी च्यापिसकेपछि म छिटो छिटो पलङबाट उठी कोठा बाहिर आई माथि रहेको टोयलेटतिर लागि भित्र पसिहालेँ। सुत्नु अघि टन्न पानी पिएको कारणले पेट पुरै फुलेको रहेछ। हलुका हुन पनि अलि समय लाग्यो। हलुका हुँदै गएपछि शरीर पनि हलुका महसुस हुँदै थियो। टोयलेटबाट म निस्किनै लाग्दा भने एक्कासी तल अर्को तल्लामा रहेको टोयलेटभित्रबाट पानी धररर गरेर खोली कसैले खुट्टा भुइँतिर घोटी घोटी पखालिरहेको जस्तो पानी चलाइरहेको जस्तो पो सुने। तलको टोयलेटमा वा माथिको टोयलेटमा जुनसुकै टोयलेटमा केही गरिँदा पनि अर्को टोयलेटमा ड्रेनेज पाइपको कारण थाहा हुन्थ्यो, सुनिन्थ्यो यो धारो खुल्दैछ, यसरी पानी चलाइँदैछ भनेर। त्यसैले म टोयलेटबाट निस्किनै लाग्दा त्यसरी तल धारो खोलिएको थाहा पाएको। तलको तल्लामा त कोही पनि छैन त, पल्लो कोठाकी काकी अघि नै पस्नु भएको रहेछ कि क्या हो भनेर मैले सोचेँ। म टोयलेटबाट बाहिर आएर तल हेर्न खोजेँ, तर म टोयलेट हतारिएर आएको कारण मैले टर्च लाइट जस्तो केही पनि बोकेको थिइनँ। कोठाको ढोका बाहिर पुरै अन्धकारकै बाटो हुँदै सिधै म टोयलेट आएर त्यसरी टोयलेटभित्र पसी टोयलेटको बत्ती बालेको थिएँ। त्यसैले बाहिर प्यासेजमा उभिएर मैले भर्याङ मुनितिर हेर्न खोज्दा पनि केही देख्नै सकिनँ, पुरै अँध्यारो नै थियो। अझै पनि तलको टोयलेटमा कसैले पानी चलिरहेको उस्तै गरी धारो खोलेर खुट्टा घोटी घोटी धुँदै नै गरेको जस्तो आवाज भने आइ नै रहेको थियो। काकीले पानी कस्तो खर्च गरेकी होलिन् भनेर अरू कुरा त्यस्तो केही पनि नसोची म सिधै आफ्नो कोठातिर लागेँ।
टोयलेट पनि त बेसरी पिसाब लागेरै गएको थिएँ र उही पिसाब लागेरै त निन्द्रा भाँडिएको थियो। त्यसैले म टोयलेटबाट कोठा फर्किएर पलङमा पल्टिसकेपछि पनि अघिनको जस्तो निन्द्रा लाग्नै सकेन, फिटिक्कै आँखा बन्द हुनै सकेन। मोबाइल चलाउँ भने त्यो बेला मेरो मोबाइल बिग्रिएको थियो। त्यसैले म कोल्टे फेर्दै फेर्दै घरि यता त घरि उता त्यसरी सुत्ने प्रयास गरी नै रहेको थिएँ कि एक्कासी माथिको फ्ल्याटको भर्याङको रेलिङतिरबाट पो ट्याङ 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 गरी रेलिङमा केही ठोकिएर बजेको सुने। त्यो सुनिँदा कोही औँठी लगाएको मान्छे वा चुरा लगाएकी महिलाले रेलिङ च्याप्प समाई समाई माथि वा तल गर्दा रेलिङसँग ठोकिएर बजेको जस्तो सुनिएको थियो। म आफू भने निन्द्रा भाँडिएपछि निदाउने प्रयासमा रहिरहेकोले त्यो आवाजतिर मेरो पुरै ध्यान गयो। माथितिरबाट आइरहेको त्यो आवाज बिस्तारै माथिबाट मेरो तल्लासम्म आइपुग्यो अनि तलतिर जान थाल्यो। अर्थात् कोही रेलिङ समाई समाई साँच्चै तल ओर्लिँदै गरेको जस्तो सुनिँदै नै थियो। जब त्यो आवाज तल भुइँ तल्लामा पुग्यो, एक्कासी निकै जोडले तल भुइँमा केही बजारिएको झैँ सुने। कसैले खुट्टाले बेसरी तल भुइँ पिटेको जस्तो थियो त्यो आवाज। र त्यस्तो भएसँगै तेस्रो तल्लामा रहेको चेन गेट झैँ एउटा सानो गेट, त्यो फलामे गेट खुलेको अनि फेरि बन्द भएको आवाज पो आयो। मलाई त डर भन्दा पनि अचम्म लाग्दै थियो, किनभने तेस्रो तल्लामा त झन् कोही पनि छँदै थिएनन्। त्यसको त भर्खरै मैले जुन ढोका खोलिएको आवाज सुनेको थिएँ त्यो त तालचा लगाइएको हुनुपर्ने थियो। एक्कासी तल कोही गएको जस्तो आवाज आई तल भुइँमा केही बजारिएको सुन्न पाएको छैन, फेरि तेस्रो तल्लामा बन्द गरिएको गेट खुलेको सुनेर अनौठो लाग्यो। कि त्यो भर्खरै मैले सुनेको मेरो भ्रम हो? धेरै सोचेर घोरिएर निदाउने प्रयासमा त्यस्तो लागेको मात्रै हो कि भनी फेरि केही होइन होला भनी नकार्न खोजिरहेको बेला मैले त फेरि कोही चप्पल घिसार्दै घिसार्दै तलबाट माथि अनि फेरि माथिबाट तल त्यसरी गएको पो सुने। होइन, अरू पनि भाडामा बस्नेहरू कोठामा आइसकेछन् कि क्या हो, मैले थाहा नपाएको पो हो कि बाहिर गई हेर्नु पर्ला भनेर सोच्दै मात्रै के थिएँ, एक्कासी माथि पुगेको चप्पलको आवाज त तलतिरबाट पो आउन थाल्यो। म त अब भने डरले जुरुक्कै उठे। 1-2 मिनटसम्म त त्यही चप्पल घिसारेको आवाज सुनि नै रहे। म त त्यतिन्जेल आफ्नै पलङको कुनामा टाँसिएर डराई डराई बसि नै रहेँ। पलङबाट बाहिर निस्किएर को हो बाहिर, कतै चोर त होइन भनेर हेर्ने आँटसम्म पनि आइरहेकै थिएन, किनभने मलाई त्यो मान्छेले गरिरहेको छ जस्तो लागिरहेकै थिएन। डरले म त्यसरी टाँसिएर पलङको कुनामा बस्दा बस्दै कतिखेर म निदाउन पुगेछु पत्तै पाइनँ। एकैचोटि भोलिपल्ट म बिहान 7:30 बजे मात्रै उठेँ। उठ्ने बित्तिकै म त कोठा खोली बिस्तारै बाहिर बरन्डामा चिहाएँ अनि आफ्नो कोठाको साँचोले कोठा लक गरेर म तलतिर लागिहालेँ। तल जाँदै गर्दा सबैजनाको कोठाहरू उस्तै गरी तालचा लगाइएकै देखेँ। कोही पनि फर्की आएकै थिएनन्। म त झन् कसैलाई नदेख्दा आत्तिन थालेँ। चोर आएको भनौँ भने त्यो घरभित्र त्यसरी आउने जाने बाटो त्यस्तो बाटो नै थिएन, न कहीँ कतै तोडफोड गरिएको देखे नै। तलदेखि माथिसम्म सबैतिर मैले निहालेर हेरेँ, कहीँ कतै त्यस्तो केही देखिनँ। त्यो माथिको सानो गेट खुलेको पनि जुन मैले सुनेको थिएँ, माथि गई हेर्दा त्यो तालचा लगाइएकै देखेँ। तर त्यही गेट खुलेकै आवाज मैले अघिल्लो राति सुनेकै थिएँ। उही मेरो कोठा भन्दा पल्लो कोठाकी काकीलाई सोध्नु पर्ला, उहाँले पनि सुन्नु भएको थियो कि भनेर कुरा मनमा आयो। हिजो राति त्यो तलको टोयलेटमा पनि के त्यो काकी नै होला त भनेर प्रश्न पनि आउन थाल्यो। त्यस्तै कुराहरू सोच्दै नै म भर्याङमा नै बसिरहेको थिएँ कि ढोका खुलेर बन्द भएको आवाज सुने अनि मैतिर पाइला आउँदै गरेको पो सुने। को होला भनेर डर मानी मानी पछाडि हेर्दै गर्दा उही पल्लो कोठाकी काकी आउनु भएको रहेछ। मैले त्यस काकीलाई सबै कुरा सोधिहालेँ। हिजो तलको टोयलेटमा मध्यराततिर खुट्टा धुनु भएको थियो कि तपाईँले, यताउता हिँड्नु भएको थियो कि भनेर। त्यस काकीले त उत्तरमा डर लाग्दो कुरा पो गर्नुभयो। काकी सिधै 9 बजेतिर माथिको टोयलेट पसेपछि कोठा बाहिर निस्किनु नै भएको थिएन भनी।
अहिले नै हो म बाहिर आएको भनी पो भन्नुभयो। अनि रेलिङ समाउँदै टङ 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 गर्दै हिँडेको, चप्पल घिसार्दै हिँडेको र तल बेसरी केही बजारिएको त्यो सबै पनि उही काकीले समेत सुन्नु भएको रहेछ। तिमीलाई थाहा रहेनछ क्यारे बाबु, यता त यस्तै हो। सुरु सुरुमा म आउँदा पनि अनौठो लागेको थियो। दिउँसो कोही नभएको बेला पनि उस्तै गरी हिँड्छ। हिजो त झन् घरमा अरू कोही पनि नभएको कारण डरले तपाईँलाई पनि मैले बोलाउनै सकिनँ। फेरि नानी पनि सुतिरहेकी थिइन्, उनी आत्तिन्छिन् कि भनेर डराउँदै म त बसिरहेँ। यहाँ त तर्साउँछ पो बाबु भनेर पो त्यो काकीले सुनाउनु भयो। जुन सुनेपछि त मेरो सातो नै गइहाल्यो। त्यो काकी चाहिँ म भन्दा अलि अगाडिदेखि नै त्यस चार तल्ले घरमा भाडामा बस्दै आउनु भएको थियो। काकीले त्यस्तो कुरा सुनाउनु भएपछि त धन्न म उठेर हिजो बाहिर हेरिनछु भनेर सोच्न थाले र त्यस घरका अरू कोठामा भाडामा बसेकाहरू पनि फर्किएलान् भनेर मैले कुरी बसेँ। 2-3 दिनमा केही अरू मान्छेहरू पनि फर्किए। उनीहरूलाई पनि मैले सोधेँ, उहाँहरूले पनि त्यही उत्तर दिए, त्यसरी राति हेर्नु हुँदैन नि त बाहिर, धन्न हेरेनछौ भनेर। अर्थात् त्यो घरमा त साँच्चै तर्साउने पो रहेछ। त्यसैले त्यसको केही दिनपछि नै मैले त्यो घर छाडी अन्तै कोठा खोजी सरिहालेँ। त्यस घरमा अझै पनि बेला बेला उस्तै गरी हिँडेको आवाज त घरिघरि कानै छेउमा सास फेरेको आवाज आइ नै रहन्छ भनी त्यस घरका अरू भाडामा बस्नेहरू जसलाई मैले सोधी त्यो घर छाडेको थिएँ, उहाँहरूसँग अझै सोधपुछ गर्दा यही कुरा सुनेको छु। कहाँ त्यस्तो डरलाग्दो घरमा बसिरहनु र मैले त म आफू त्यहाँबाट निस्किएरै ठिक गरे जस्तो लाग्छ। अर्को घटना चाहिँ मेरो साथीको बुबासँग घटेको घटना हो। यो घटना घटेको त धेरै वर्ष भइसक्यो। मेरो साथीको घर छेउमा मेरो पनि घर थियो र त्यति बेला चाहिँ हामी 12 को परीक्षा दिई बसेका थियौँ। मेरो साथी उसको नागरिकता बनाउन भनी गाउँ जानु पर्ने भयो। त्यसैले उसले तिमी पनि हिँड न, हाम्रो गाउँ घुमेर आउँला, अहिले यत्तिकै बस्ने त हो केही समय भनी मलाई सँगै हिँड्न आग्रह गर्यो। त्यसपछि मैले घरमा आमासँग अनुमति मागी उसको गाउँ जाने तयारी गरेँ। मेरो त्यस साथी पनि धेरै वर्षपछि म गाउँ जाँदैछु यार, निकै सानो हुँदाको मात्रै याद छ, धेरै भयो, के के फेरियो होला है, बुबा पनि बिरामी हुनुहुन्छ भन्छन् भन्दै दुखेसो पोख्न थाल्यो। हामी पनि उसको गाउँको लागि भनी निस्कियौँ। हामी त्यस्तै बिहान 8 बजेको गाडीमा हिँडेका थियौँ। हामी बेलुकाको झन्डै 4:30 बजेतिर उसको गाउँ आइपुग्यौँ। साथीको घर पुग्दा साथीको घरको आँगनमा उसको हजुरआमा बसिरहनु भएको हामीले देख्यौँ। बाहिर आँगनमा बसिरहनु भएकी हजुरआमाले सुरुमा साथीलाई देख्नुभयो अनि पछाडि फर्किएर ए बाबु तेरो छोरो आयो निस्की बाहिर भनेर 2-3 चोटि बोलाउनु भएपछि साथीको बुबा पनि निस्किनुभयो। साथीको बुबालाई देखेर त म झसङ्गै भएँ। मान्छे निकै अग्लो तर शरीर त सुकेर हड्डी छाला टाँसिएको जस्तो, आँखा पनि भाँसिएर वरिपरि कालै कालो, ओठ सुकेर कक्रक्क परेको। साथीले आफ्नो त्यस्तो हालत भएको बुबालाई देख्ने बित्तिकै ऊ त बुबा भन्दै रुन थालिहाल्यो। उसको बुबाले पनि केही भएको छैन मलाई भन्दै आँखाभरि आँसु पार्न थाल्नुभयो। त्यसपछि साथी आफ्नो हजुरआमासँग कुराकानी गर्न थाल्यो। साथीको घर भने तीन तीनवटा रहेछन्, तर ठुला होइनन् कि तीनवटा ससाना। बाटो तल उसको एउटा घर जुन भान्सा घर थियो, त्यस घर तल फेरि अर्को प्लास्टर गरिएको घर जुन उसको बुबाको कोठा मात्रै रहेछ र अर्को ढलानको घर जहाँ हामीलाई सुत्न भनी तोकिएको थियो। हजुरआमासँग कुरा गर्दा गर्दै यस्तो यस्तो भनी साथीलाई भन्नुभयो। साथीले पनि मतिर हेर्दै हामी त्यता बस्ने भनी इसारा गर्यो। भान्सा घर बाहिर हजुरआमाले गुन्द्री ओछ्याइदिएर बस्न दिनुभएको थियो। साथी, म, साथीको बुबा अनि हजुरआमा हामी सबैजना त्यहाँ बसी गफ गर्दै थियौँ। हामी सबैजना बोल्दै थियौँ, तर साथीको बुबा भने केही पनि नबोली घोरिएर एकहोरो टोलाइरहनु भएको थियो। मेरो साथी जिस्किँदै अनि छोरा आएको मन परेन कि क्या हो बुबा भन्दै बुबालाई हँसाउन खोज्यो, तर उसको बुबाको अनुहारमा केही भाव नै थिएन। त्यस रात हामी खाना खाएर सुत्न गयौँ। हजुरआमा चाहिँ मेरो साथीलाई एकैछिनमा आउँछु है नाति, तँसँग गफ गर्नु छ भनी साथीको बुबा सुत्नु हुने त्यो सानो घरमा जानु भएको थियो।
साथी अनि मसँग उसकै बुबाको कुरा गर्दै थियो, के भएको छ होला है उहाँलाई भन्दै। साथीको हजुरआमा पनि केही समयपछि आइपुग्नुभयो। उहाँ आउनु हुने बित्तिकै मेरो साथीले हजुरआमालाई बुबालाई के भएको छ भनी सोध्यो। हजुरआमा पनि रुँदै, खै के भएको तेरो बुबालाई, तेरो बुबा र मै त हो यहाँ बस्ने, खाना पनि राम्रोसँग खाँदैन भन्नुभयो। खासमा साथीको बुबा चाहिँ रक्सी मात्र पिइरहने हुनुभएको रहेछ। छोटो समय पनि रक्सी मुखमा गएन भने थरथर काँप्ने खालको भइहाल्नु हुने रहेछ। उसको हजुरआमाले त्यही कुरा गर्नुभयो। अझ भन्नुभयो कि घरको खेत तल भिर छ भने, जुन भिर तल निकै ठुलो खोला छ। पहिले पहिले त्यही भिरमुनि मान्छे जलाउँथे। जतिखेर पनि साथीको बुबा त्यही भिर तल टोलाएर हेरी बसिरहन्छन्। के भयो भनी सोद्धा पनि आमा दुईजना आइरहन्छन्, आमा देख्नु भएन तपाईँले, ऊ त्यता छन् त आमा भन्दै चिच्याउन थाल्छन्। यसरी हजुरआमाले सुनाउनु भयो। उहाँले त्यति भन्नु भएपछि मेरो साथी र म त मुखामुख हेर्न थाल्यो। हजुरआमाले अझै भन्न थाल्नुभयो, अस्ति एकचोटि त राति सुत्नलाई कोठा पठाएको थिएँ, भोलिपल्ट बिहान उठी हेर्दा भने उही भिरबाट पो सकि नसकी आउँदै रहेछ। किन भिरमा गइरहेको त बाबु भनी गाली गरी सोद्धा, आमा म त सुतिरहेको थिएँ, दुईजना केटी त मेरो कोठैभित्र आई, आउनुस् न दाई तल खोलामा रक्सी पारेको छ, तपाईँलाई लिन आएको भनी आइरहन्छन्, अनि जान्न भन्दा कस्तो रिसाए, अनि गइनस् भने मर्लास भन्न थाले। अनि त्यहीँ पुग्दा यहाँसम्म आइसक्नुभयो, यहीँ सुतेर बिहानै जानु होला नि भनेर त्यसकै घरको कोठामा सुतेको, बिहान उठ्दा त घारीमा पो रहेछु, अनि आत्तिएर आएको भनी तेरो बाउले यस्तो भन्यो। यसरी हजुरआमाले सुनाउनु भयो। यति सुनेपछि मेरो साथीले अनि बुबालाई कतै लग्नु भएन देखाउन भनी सोध्यो। हजुरआमाले पनि लग्न त लगेको केही ठाउँमा एउटा आत्मा लागेको छ भन्छन्, छोड्दै छोड्दैन पनि भन्छन्, मारेरै सिध्याउँछ भनेको छ रे भनी हजुरआमाले उत्तर दिनुभयो। त्यसपछि हजुरआमाले कुरा गर्दा गर्दै बिचैमा अड्किएर ल सुत तिमीहरू, रात धेरै परिसक्यो, म पनि जान्छु, त्यसै पनि म राति बेला बेला उठि नै रहनुपर्छ तेरो बाउलाई हेर्न भनेर हजुरआमा सुत्न भनी जानुभयो। हामी पनि सुत्यौँ। भोलिपल्ट भएपछिको कुरा हो। मेरो साथी र म भई उसको नागरिकता बन्ने कार्यालयतिर लाग्यौँ। दिउँसपुरी त्यतै भुलियौँ। उही बेलुका साथीको काका काकी पनि काठमाडौँबाट घर आउने कुरा साथीले सुनायो। साथीको काका चाहिँ साह्रै मजाको मान्छे हुनुहुँदो रहेछ, त्यसैले साथी दङ्ग परेको थियो। हामीहरूले नागरिकताको सबै काम एकै दिनमा सक्ने भनेर सोच गरेका थियौँ, तर केही समस्याले भोलि फेरि आउनु पर्ने भयो। बेलुका भएपछि साथीको काका काकी पनि आउनुभयो। एकैछिन रमाइलो पनि भयो। त्यस दिन साथीको बुबा पनि अलि खुसी देखिनु भएको थियो। त्यसपछि हामी सबै खाना खाएर आफ्नो कोठामा लाग्यौँ। साथीको बुबा चाहिँ उहाँकै कोठामा अर्थात् उहाँकै त्यो सानो घरमा गइसक्नु भएको थियो। रातिको त्यस्तै 11 बजेतिर होला। हामी नसुती गफ गर्दै थियौँ। म, मेरो साथी, उसको हजुरआमा, उसको काका अनि काकी। हाम्रो प्राय गफको विषय साथीको बुबा नै हुनुहुन्थ्यो। त्यत्तिकैमा एक्कासी मेरो साथीको बुबा हामी बसिरहेको कोठाको ढोका बेसरी ढकढकाउँदै बाहिरबाटै ए आमा ढोका खोल त छिटो भनी कराउन थाल्नुभयो। तर साथीको काकाले भने नखोल ढोका, दाइ रक्सीले मातिएका छन् जस्तो लाग्यो भन्दै रिसाउनु भयो। तर साथीको बुबाले भने खोल न आमा खोल, मलाई मार्न लागिसके भन्दै रुन्चे स्वरमा बोल्नुभयो। हजुरआमा पनि त्यो सुन्नु हुने बित्तिकै आत्तिँदै मेरो छोरालाई कसैले केही गर्न पो लाग्यो कि भनी ढोका खोल्नुभयो। बुबा अनि हतारिँदै भित्र पसी बन्चरो देऊ मलाई छिटो, त्यसलाई छोड्दिन म भन्दै कराउन थाल्नुभयो। हजुरआमाले पनि बुबाले भन्नुभएकै झैँ बन्चरो निकालेर दिनुभयो। काका भने किन रक्सी खाएर बहुलाएकोलाई हतियार दिनुभएको आमा तपाईँले भनी आमासँगै रिसाउनु भयो। बुबाले अनि आमाको हातबाट बन्चरो लिएर घरको माथि रहेको अर्को सानो बाटो जुन माथिको घर जान बनाइएको थियो त्यहीँ गएर पो ड्यामकी ड्याम भुइँतिर बन्चरोले हान्न थाल्नुभयो। काकाले पनि ला अब दाइले के के बिगार्ने भए भनेर नदेऊ भनेको किन दिएको होला आमा तिमीले भनी रिसाउँदै हजुरआमालाई हेर्न थाल्नुभयो। अनि जर्याक जुरुक्क उठेर बाहिर जानुभयो। काकाको पछि पछि हामी पनि उठेर बाहिर गएर हेरेको त साथीको बुबा त चिच्याउँदै ऊ आमा ए हेर न आमा, ऊ त्यसले मलाई मार्छे, आज साँच्चै मार्छे आमा मलाई भन्दै बन्चरो भुइँतिर हान्दै हुनुहुन्थ्यो।
हामी भने के छ, कता छ, केलाई भनेका हुन् उहाँले भनेर वरिपरि हेर्न खोज्दै थियौँ, तर कहीँ पनि केही देख्नै सकेका थिएनौँ। आउनु आउनु भित्र जाउँ भनेर साथीको बुबालाई हामीले बोलाउन खोज्यौँ, तर साथीको बुबा भने मेरो नजिकै नआइज है, तँलाई म मार्छु फेरि भन्दै थचक्क भुइँमा बस्नुभयो। म चाहिँ साथीको बुबाको सिधा उभिएको थिएँ। हामी सबैजना बाहिर भएकोले त्यता बत्ती थिएन। त्यो अँध्यारो माहौलमा अलिअलि मात्रै देखिरहेको थियो। साथीको बुबा त्यसरी भुइँमा थचक्क बस्नु भएको 5-7 सेकेन्डसम्म चुपचाप हुनुभएपछि मैले साथीको बुबातिर निहालेर हेर्दा साथीको बुबाले मैतिर पो एकटकले हेरिरहनु भएको जस्तो मैले देखेँ। अँध्यारोमा निकै अनौठो किसिमले साथीको बुबाका आँखाहरू टलल्ल टल्किरहेका देखिँदै थिए। मैतिर हेरिरहेका उहाँको आँखा, उहाँको मुखमा केही भाव नै थिएन। भर्खरसम्म कराई कराई चिच्चाई चिच्चाई त्यसरी बन्चरो चलाउँदै गर्नुभएको उहाँ एक्कासी मैतिर टोलाएर हेरिरहनु भएको, त्यो पनि मेरै आँखामा उहाँको टलल्ल टल्किरहेका आँखाले आँखा जुधाउँदै हेरेको जस्तो। त्यस्तो देखेपछि त मलाई त साह्रै डर लागेर डरकै कारण म त भित्र आमा भन्दै दौडिएर पसेछु। अनि मेरो साथी पनि मेरो पछि आउँदै के भयो ए तँलाई भन्दै दौडिँदै पस्यो, तर मैले उसलाई केही भन्नै सकिनँ। उसको बुबाको त्यस्तो हालत देखेर उसको बुबालाई त्यस्तो हुँदा डराउनु कि चिन्ता व्यक्त गर्नु मेरो दिमाग नै चलिरहेकै थिएन। म त त्यस रातभर निदाउन पनि सकिनँ। उसको बुबाले एक टकले मैतिर घुरेर रातमा पनि जनावरको जसरी टलल्ल टल्किरहेका ती आँखाहरू, त्यो दृश्य त अझै पनि मेरो आँखा वरिपरि आइ नै रहन्छ। त्यस दिन पछिबाट त म साथीको बुबा वरपर बस्नै डर मान्थे। जसो तसो थप 2 दिनभित्र साथीको नागरिकताको काम पनि सकियो। अनि त तुरुन्तै म फर्किहालेँ। मलाई भने उही रात, जुन रात साथीको बुबाले मलाई त्यो डर लाग्दा टल्किएका आँखाले एक टकले घुरिरहनु भएको थियो, त्यही रातदेखि गढेको त्यो डर, त्यस डर विषय मैले मेरो साथीलाई भने केही पनि भन्नै सकिनँ। खोला वरपर साँच्चै आत्मा घुमि नै रहन्छ भन्छन्। जुन हिसाबले साथीको बुबाले कोही उहाँको पछि आइरहने देख्नुहुन्थ्यो, जुन किसिमले उहाँलाई कसैले बोलाइरहने, उहाँले मात्रै देख्नुहुने केटीहरू आई उहाँलाई खोलाको बगरमा पुर्याई घरमा सुताउने, तर साथीको बुबा उठ्दा भने घारीभित्र आफैलाई पाउने, त्यो सबै भएको सम्झँदा अनि साथीको बुबालाई कुनै आत्माहरूले पछ्याएका छन् जसले उहाँलाई मारी छाड्छन् भनेका थिए भनी उहाँको आमाले सुनाउनु भएको थियो। त्यो सबै सोच्दा त आत्माले उहाँलाई साँच्चै समाएकै लैजान खोजेकै जस्तो पनि लाग्छ। जे जस्तो भए पनि अहिले त मेरो साथीको उहाँ बुबा यो संसारमा हुनु हुँदैन। उहाँको आत्माले शान्ति पाइरहेको छ होला भनेर म आशा गर्दछु। साथीको गाउँ जाँदाको यो घटना म कहिल्यै पनि बिर्सिनै सक्दिनँ। अझ साथीको बुबाले जुन किसिमले मलाई हेर्नु भएको थियो, उहाँको त्यो टल्किरहेका आँखा, अझै पनि केही रातहरू म त्यहीँ छु, मेरै अगाडि हुनुहुन्छ उहाँ र मलाई अझै पनि हेर्दै हुनुहुन्छ झैँ डराई डराई म बिउझिने गर्छु। त्यस्तो डर लागेको छ मलाई यो घटनाको कारण।